धरान जान्छ, यहाँ तलतिर हाम्रो केराबारी जान्छ। लो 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 गयो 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 गयो, बिस्तारै जाउँ है हो, आगे आगे आउँदैछ नि हो। त्यसरी रङ बाटो कुदाउनु हुँदैन, रङ बाटो। मित्र दाइ त हरायो हौ, चार पाँचजनाले पक्रेर राख्यो कि के हो, चार पाँचजना थिए। गाइस हामी चाहिँ ठ्याक्क आइपुग्यौँ पौडी खेल्ने ठाउँमा। अब पौडी खेल्ने चाहिँ ऊ तल हो, अनि हामी त्यहाँ जान्छौँ। लुङ्गा दाइ झन्डै लडेर यी पुरा यहाँ पुरा धुलो यहाँ लागिरहेको छ। धन्न एउटा नानीलाई झन्डै खिचायो, तर अलिकति लेकारले भेट्यो, तर लकिली केही भएन। एकदम सेफ्टीसँग हामी आइपुगेका छौँ खदम खोलामा। कस्तो फिलिङ भइरहेछ?
दामी ठुलो ढुङ्गाको है, दामी चिसो चिसो पानी
दामी छ है, है चिसो चिसो पानी खेलिरहनु भएको छ। कस्तो जाडो छ?
छैन, तातो छ दाइ।
कति गहिरो छ?
छैन, यति छ।
हो कति कति छ अरे? यति यति छ अरे भाइ। यो यत्रो ढुङ्गा पनि निकालेको भाइहरूले, यो ढुङ्गा पनि निकालेको भाइहरूले अरे अघि दुईजनाले बढी सानो सानो छैन भाइहरूको है।
बढी देखिसकिहाल्नु भयो ल।
नमस्कार, म कृष्ण तिमसिना, धरान निवासी। नुहाउनुको अभाव, पानीको अभावले गर्दाखेरि आज खदम खोलासम्म आइपुगेका छौँ। यो खदम खोलामा यस्तो थियो रहेछ भनेर मलाई पनि त्यति राम्रो जानकारी थिएन।
हेलो गाइस, हामी चाहिँ आज अहिले कता हिँडेको भन्दा हामी केराबारीतिर हिँडेको। हामी चाहिँ अहिले कतातिरबाट जाँदैछौँ भने धरानतिरबाट जाँदैछौँ। धरानको पानमालातिरबाट हामी केराबारीतिर जाँदैछौँ। बनेको छ अहिले, अर्को साइडको चाहिँ बनाउन बाँकी छ। सो यहाँ चाहिँ वान वे छैन, टु वे छ। एउटै लेनमा दुईतर्फबाट कुद्नुपर्ने छ। अब हाम्रो यात्रा चाहिँ भनेको केराबारीसम्मको आज, इटौडीदेखि केराबारीसम्मको आजको हाम्रो यात्रा हो। अब हामी आइपुग्न आँट्यौँ हाम्रो डेस्टिनेसन छुट्टिने बाटो। अब हामी यहाँदेखि चाहिँ हामी दाहिने मोड्छौँ, यहाँदेखि हामी दायाँ मोड्छौँ। अब यहाँदेखि उँभो धरान सिधै जान्छ भने यहाँदेखि उँधो हामी केराबारीतिर जाँदैछौँ। अब यहाँ यस्तो धुलो छ है, यहाँ चाहिँ धुलो यस्तो खतरा छ, लास्टै धुलो छ यहाँ, धुलो खानु सकिँदैन। त्यही भएर म साइड साइडबाट कुदाउँछु। गाडी आयो अगाडि, अब यो गाडी पछाडिको त धुलै त खाने हो। धुलो धुलो धुलो, आगे आगे तोपैको गोल, पछि पछि निसिँदन बर। नदेऊ म बिरी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। अब माथिबाट आयो है राक्षस गाडी, यसले यति धुलो कुराउँछ, यति धुलो कुराउँछ, लास्टै धुलो उडाउँछ। अब यसले झ्याप्प छोप्नु पऱ्यो, हेलमेट लाउनु पऱ्यो। उडेर भाग्छ किन मलाई यस्तो लाग्छ, तिमी नजिक नजिक आऊ मेरो गीत गीत गाऊ। है सँगसँगै जाँदैछौँ, किनभने नत्र भने त धुलोले मारिहाल्छ, एकजना पछि एकजना अघि बस्यो भने। अब हामी यता धरान जाने बाटो र पानमालातिर जाने बाटो आइपुग्न आँट्यो। यो झरना, यो खोला, है हो यहाँ कहिले पिच लाउँछ हो। यो चाहिँ हाम्रो घरका सामपाङ मेयर साहबले छिटो पिच गर्दै हुन्थ्यो यो बाटो अस्ति पनि। ट्याक्क हामी पिच बाटोमा आइपुगिहाल्यो। यहाँदेखि माथितिर धरान जान्छ, यहाँ तलतिर हाम्रो केराबारी जान्छ है। यो अस्ति फर्स्ट पानबारी गोल्फा पनि भइसक्यो है। यता चाहिँ धेरै नै ट्रकहरू चल्छ। अब त सन्ननको बाटो छ है। हाम्रो लुङ्गा दाइले उडाइहाल्नु भयो गाडी। तर गयो त्यो केराबारी बाटो त दामी रहेछ हो, सर र जाने बाटो रहेछ है। पिच क्या दामी, मलाई चाहिँ साह्रै मन पर्यो यो बाटो। ठाउँ पनि ठिकै हो यतिको, एकैछिनमा आइपुग्दो रहेछ इटहरीबाट धरान है। हो पानवारी आइपुग्यो, पानवारी। यो चाहिँ धरानमै पर्छ गाइस। अब हामी चाहिँ जाने भने केराबारी हो, केराबारी भने चाहिँ मोरङमा पर्छ। यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङको एरिया पर्छ। त्यही भएर पनि होला निकै राम्रो बाटो छ, सरसफाइ पनि ठिकै हो। पहिला यो बाटो हिँड्दाखेरि त्यस्तो पिच भएको थिएन है, त्यति साह्रो पिच भएको थिएन। अहिले चाहिँ एकदम रमाइलो राम्रो भएको रहेछ यो ठाउँ। अब पिचै पिच पनि भएको छ। हुन त विकास हुनलाई हरेक कुराहरूको आवश्यकता पर्छ, त्यसमध्ये चाहिँ यो एउटा यो बाटो पनि एउटा बाटो पनि मुख्य एउटा आधार हो। जहाँ बाटो हुँदैन त्यहाँ हरेक कुराको असुविधा हुन्छ। यताको जङ्गल देख्नुहुन्छ तपाईँले, यताको जङ्गल छ है। बाटो एकदम सरकारले भर्खरै पिच भएको जस्तो छ, बाटो एकदम राम्रो छ, रमाइलो छ। जनम जनम जिउलासँगै हाँकेर बर पिपलो, हाँकेर बर पिपलो, यो मन दिए यो तन दिए। हामी चाहिँ केराबारी सीमा क्षेत्र प्रारम्भ भयो, केराबारी सीमा क्षेत्र प्रारम्भ भयो। यहाँदेखि तलतिर गयो भने चाहिँ फेरि तलतिर नै पुग्छ। अब हामी यहाँदेखि चाहिँ केराबारी सुरु भयो। यो चाहिँ मोरङमा पर्छ। मोरङमा अहिले हामीले छोडेको सुनसरी भने अहिले हामी मोरङमा आइसकेको छौँ। केराबारी प्रारम्भ भइसक्यो। बाख्रा गोठाला बुढी खोलाको पुल हो यो साथी हो, 37 फिट लम्बाइ बुढी खोला यो त तल पुग्छ। यसैले छुटाउँछ धरान र यसैले छुटाउँछ सुनसरी र मोरङ। हामी welcome to सतीसाले, हामी सतीसालेमा आइपुगेको रहेछौँ। नाउले नाउले आउँदैछु म त नि लै लै पर्ख गाउँले भन्थ्यो अरे। चल खोला तारा खोला पुल, चल खोला चल खोला रमाइलो गराउने लै भोलि के होला, रमाइलो गराउने लै भोलि के होला।
वाउ, मुगु खोलामा आइपुगेछ है गाइस। यो चाहिँ मुगु ब्रिज, मुगु पुल है। यो 75 मिटर लम्बाइ छ यसको। हो, लोडिङ अनलोडिङ हुँदैछ यहाँ। उकालीमा पनि हजुर मोटर चढ्दो रहेछ मितेरी चोक। उकालीमा पनि हजुर मोटर चढ्दो रहेछ। ड्राइभर दाइलाई सलाम, माया जाउँ र जाउँ जाउँ रेलैमा। कान्छीको छाता ढल्काइदेऊ यता घाम फोरो निधारैमा। कान्छीको छाता ढल्काइदेऊ यता घाम फोरो निधारैमा। अहै घाम फोरो निधारैमा। किनभने गर्मी छ नि त गाइस, गर्मी छ। यहाँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि मैले ठिमाउन सकेको छुइनँ। कुन चोक आइयो, अब हामी कता जाने हो? वाह, केराबारी चोक त होइन नि। ओ ए मुगु चोक ल गाइस, हामी यसलाई चाहिँ मुगु चोक भन्दो रहेछ। हामी ठ्याक्क केराबारीको मुगु चोकमा आइपुग्यो। यहाँ ड्रागनको खेती पनि रहेछ है, यो चाहिँ मजाले लगाउनु भएको रहेछ। 8 महिना भयो पानी नपरेको, पानी नपरेको कारणले बिजोग भइरहेको छ जिन्दगी। यता चाहिँ रहेछ। अब लुङ्गाहरूलाई पनि भेट्यो। आमामा ओ सेवर है लुङ्गा के छ? यता पो आइपुग्यो हौ, यता पो आइपुग्यो। अनि पौडी खेलेर आइसक्नु भएको? पौडी खेल्नु भनेर पो आएको त हौ। चिसो छ पानी
अन्त चिसो छ नि।
है? कति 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 फुट छ हाइट? हाइट छैन?
छ नि अहिले त, अहिले कि अहिले हामी खेलिसक्यो अनि एकछिनमा त पुरा जेसिबी ल्याएर गहिरो खनाउने।
ला खतम बनाइहाल्छ।
जो अनि गहिरो खन्न नि त झन् राम्रो।
गहिरोमा त म त खेल्नु आउँदैन, त्यतिमा त सकिन्छ होला।
यतिको छ नि, डुबिँदैन कहाँ।
नडुबिनेमा चाहिँ खेल्ने हो। ल गाइस, हाम्रो चाहिँ अब स्विमिङतिर जाँदैछौँ। ठ्याक्क हामी मुगुमा आइसकेको छौँ। मुगुबाट अब हामी स्विमिङको लागि माथि खोलातिर जाँदैछौँ है।
जम्नु उता लडाउँछ गाडी।
मित्र दाई डह्रो कुदाउनुहुन्छ, डह्रो कुदाउनुहुन्छ मित्र दाई।
हजुर उदाउनु लडाउँछ, उता लडाउँछ गाडी। त्यही भएर चढ्नु
बाटो अप्ठ्यारो छ हो।
है, अलिअलि अप्ठ्यारो छ।
यहाँदेखि कति लाग्छ?
त्यहाँदेखि यो 30 मिनट लाग्छ हौ।
30 मिनट। ऊ माथि डाँडाको मुनि हो।
चढ्दै बस्छ कि
ए
बेदीमा छ क्या, उता डाँडा बेदीमा छ क्या।
ए ए हो, पहाडको सिस्टम पो रहेछ त हौ। गाईलाई ठ्याक्क महला लगाइदिएर होइन, भारी पनि भिराइदिएछ त। भारी पनि भिराइदिएछ त।
अटेरी गरेर धेरै काट्न दाइ हरन हाल्दै जानु है, गाडी धेरै बिग्रिरहेको छ आज ड्राइभरहरू।
बाटो अप्ठ्यारो छ। बाजे चोक है, बाजे चोक पनि रहेछ है यता। लो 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 लो, गयो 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 गयो। बिस्तारै जाउँ है हो, आगे आगे आउँदैछ नि हो। त्यसरी रङ बाटो कुदाउनु हुँदैन, रङ बाटो यस्तोमा चिप्लिन्छ नि, चिप्लिन्छ बाटो, चिप्लिन्छ बाटो, डेन्जर छ।
चढ्नु मन लाग्दैन होला।
यहाँ चाहिँ केराबारी गाउँपालिका मिलन चोक उकालो उकालो जाँदैछौँ है गाइस हामी चाहिँ टक्कसँगले राजारानीको पानी, राजारानीको ठाउँबाट झरेको पानीमा टक्कसँगले आज पौडी खेलेर आउने।
यो बाटो राजारानी पुग्छ नि फेरि, यो बाटो राजारानी पुग्छ।
हजुर राजारानी पनि पुग्छ है, तर पछि यो पिचहरू भयो भने त है, तर पिच भएको रहेछ नि पहिला, अरू बिग्रिएको रहेछ है ठाउँ ठाउँमा।
पुग्छ यो राजारानी। यो बिग्रेछ अहिले चाहिँ।
ल यो तलतिर चाहिँ केराबारी होइन ठ्याक्कै।
केराबारी नयाँ झल्याङ पुल उता पर छ, नयाँ झल्याङ्गे पुल केराबारीको उता पर।
हजुर ए ए हो, नुहाएर आइसक्नु भइसक्यो सबैजना, हामी जाँदैछौँ। सेवारो ए सेवारो।
के हो
ओहो बाटो ठिकै हो, कच्ची आयो।
कति आयो
ओइ चारजना पनि कुदाएका छन् ढुङ्गोमा। ओ कति बाटो आयो। यस यस यस, घुटुङ घुटुङ घुटुङ। यता पानीहरू चाहिँ कहाँबाट आउँछ भाइ?
यो पानी माथिबाट आउँछ।
ए माथितिरैबाट ल्याएको छ, मुहान बनाएको छ।
माथिबाटै, माथि
ए केराहरू
केराबारीको राम्रो
यहाँ चाहिँ नाम अनुसारको केरा अलिक भएन, मसिनो रहेछ, अलिक नसप्रे के, मल नभएर होला है,
हो। मल पनि अलिक माटो पनि
माटो पनि मल पनि। यता अम्लिसोहरू देखिनँ त मैले,
यहाँ त अम्लो जग्गा हुन्छ,
अम्लिसो पनि हुन्छ होइन?
यहाँ हुँदैन नि, यहाँ हुँदैन नि अम्लो, अलि माथि मात्रै माथि
हुँदैन? ए अलि हामी त्यसो भने अलि हामी तलतिरै छौँ होइन।
तलै छ नि बाटो हेरेको छैन।
लबडारा खोइ कता हो?
लबडाँडा पारिभित्र छ नि।
अँ ओ पारैपट्टि हो। ए अब मित्र दाइले अब ठोको ठोको चिप्लिन्छ है, चिप्लिन्छ है, बिस्तारै बिस्तारै चिप्लिन्छ चिप्लिन्छ। ओहो अनि यसरी छिटो छिटो आउनुको कारण त यस्तो पो रहेछ त। ओइ गाह्रो छ गाह्रो छ, भरे भाउजूलाई नभनिदिई कहाँ र। अयो यता बसहरू पनि आउँछ कि आउँदैन? बसहरू आउँछ कि आउँदैन?
आउँछ बस यहाँ।
ए धुलो उरो है, शुभ साइड जुरो गाख्री पुरा फुल गाख्री पाइयो।
भ्लग चल्दो रहेछ है, भ्लग चल्छ होला यो भ्लग चाहिँ।
हजुर चलाउनु पर्यो नि त, के अरे शुभ साइड छ होइन।
ठुलो साइज छ है।
अब राजारानीको तालबाट झरेको पानीमा नुहाउनु हिँडेको हामी होइन।
मेरो के कहाँ हरायो? हेर्नु थाल्यो क्या त्यो धारालाई
मित्र दाइ ओ मित्र दाइ खतरा कडक मान्छे कडक। सिन्दुरे खोला, यो खोलाको नाम त पहिला कहाँ देखेको हौ? यता कता मासतिर पनि छ कि के हो?
सितिरे अर्को नाम छ नि सितिरे।
अँ ए यहाँ माथि चाहिँ के छ हौ? देवीथान हो। केराहरू मजाले रोप्नु भएको रहेछ यता, केराबारीको डाँडा डाँडा। ए केराबारीतिर आइयो, यत्रो यत्रो ढुङ्गाहरू झरेको रहेछ।
राइडर केटामा उयो त्यो के अरे धारा नुहाउँदै गरेर हेर्दै होला केटाहरू गएर
हाम्रो लुगा हराउनु भयो, हराउनु भयो मित्र लुगा, मित्र लुगा हराउनु भयो।
धारा नुहाउँदै गरेर हेर्दै होला त्यो मित्र
मोहनी लगाए जस्तो छ, मोहनी मोहनी मायाको हो कि आँखाको हो कि भुल, रातभरि देख्छु जुन दिनभरि देख्छु फुल है। सभा पोखरी लिङ्खा होटल यता रहेछ, फायर क्याम्प पनि होला। मेने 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 मेनेहरू यता रहेछ बाटोमै। बुढो त हरायो, कहिले आत्तिएर आउँछ, कतिखेर खोल्सामा पस्छ। ए
कालो चस्मा लगाएको छ नि बाटो बिचमा
यस्तो ठाउँहरूतिर त घुम्नुपर्छ नि, मजा आउँछ। ए अघि एक बस आइसकेको रहेछ यता मान्छे।
बस्ने आउँछ।
बस यो कति बजी कति बजी जान्छ?
एक्ज्याक्ट थाहा भएन कि मलाई, यहाँ बस
अँ ए हो अब ओह्रालो, अघि उकालो आइयो आइयो, अब ओह्रालो। ल ऐ ओइ
भन्दै जानुपर्छ यहाँ त
पाइलोटको बाटोमा धुलो उडाउँदै है बाटो छ। अनि कुदेरै पनि जित्दो रहेछ त बाइकलाई, कुदेरै जितिँदो रहेछ बाइकलाई उकालोमा।
बाह्र सबै उकालो
अति नै भोजपुर जाँदा ब्रेक फेल भएर यस्तो हैरान बनायो, झन्डै अगाडिको के अरे पछाडिको झन्डै गइयो नि, ब्रेक तातिएर झन्डै खाल्डोमा पस्यो नि, झन्डै स्लो थियो र अगाडिको डिस्क ब्रेकले काम गरौँ अलिअलि अलिअलि गर्दै।
ब्रेक फेल भएर अगाडि पछाडिको पछाडि एक्सपिरियन्स हुनेलाई मात्रै त्यो पनि है, बिना एक्सपिरियन्सलाई
अँ नभए गयो खोल्सामै। बुढीले थाहा पाइसकेको छ, हुल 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 भएको, के भयो के भयो के भयो भन्दै थियो, केही भएको छैन भन्दै कुदाएँ, अनि बल्ल रोकेँ नि। झन्डै यस्तो उमा झन्डै तलतिर खौलीमा पसी गयो। हैट लडेको भए त ऊ भोजपुर हिँडेको उल्टै।
त्यसमा लडेको आफूलाई ल्याउनु पर्थ्यो।
अँ आइयो आइयो, त्यही ढुङ्गा हो, हेर्नु त गाइस, त्यही ढुङ्गा हो, ठुलो ढुङ्गा है, यति ठुलो ढुङ्गा। बाटो पनि डेन्जर छ है, यतिको डेन्जर चाहिँ होइन, तर पनि पानी पऱ्यो भने चाहिँ डेन्जरै हो, पहिरो खस्छ नि त। अब अगाडिकोलाई कुदाएर जानु पनि नमिल्ने, साइडमा सँगै कुदाउनु पनि नमिल्ने, धुलो त खाइयो त।
भित्र त हराएको भन्नु
हो मित्र दाइ त हरायो हौ, चार पाँचजनाले पक्रेर राख्यो कि के हो? चार पाँचजना थिए लुङ्गा, चार पाँचजना थिए पक्रेर राखे कि के हो हाम्रो लुङ्गालाई, मित्र लुङ्गालाई? मलाई पो ठोक्ने होला त भाउजूले, सँगै गएको कता लगेर आउनुभयो भन्नु भने त के भन्नु? ऊ जेसिबीले अघि हानिदिएछ। ए हेलो लुङ्गाहरू के छ हौ खबर? अब हाम्रो डेस्टिनेसन आइपुग्नु आँट्यो, थोरै मात्रै बाँकी छ।
आइपुग्यो भने
अब यति यति मात्रै बाँकी छ, बाइक राख्ने ठाउँ यतै। ल त्यसो भने ल पार्किङ गरिहालौँ ल। हाम्रो एकजना मान्छे हरायो है, अब कतिखेर आउने हो थाहा छैन। हाम्रो लुङ्गा गए। ल गाइस हामी चाहिँ ठ्याक्क आइपुग्यौँ पौडी खेल्ने ठाउँमा। अब पौडी खेल्ने चाहिँ ऊ तल हो, अनि हामी त्यहाँ जान्छौँ। हाम्रो मित्र लुङ्गा आउनु बाँकी छ, हाम्रो दिलकुमार लुङ्गा अनि दुईजना लुङ्गा गइसक्नु भएको छ। हामी मित्र लुङ्गा यताबाट आउनुहुन्छ, अनि हामी सँगै खेल्ने हो पौडी टक्कसँगले। पौडी खेल्ने ठाउँ चाहिँ यता रहेछ। ऐ ऐ खोइ म त पौडी खेल्ने हो, पौडी खेल्ने हो खोइ त नि। ए सानो सानो रहेछ होइन खोला त, खोला त सानो रहेछ है।
हेर्नु न कति सानो छ।
ऐ म त सक्दिनँ। पौडी खेल्ने मान्छेहरू पुरा यस्तो अवस्थामा छ है। मेरो लुङ्गा दाइ झन्डै लडेर यी पुरा यहाँ पुरा धुलो यहाँ लागिरहेको छ।
कस्तो फिल भयो त तपाईँलाई?
धन्न एउटा नानीलाई झन्डै खिचायो, तर अलिकति लेकारले भेट्यो, तर लकिली केही भएन। एकदम सेफ्टीसँग हामी आइपुगेका छौँ खदम खोलामा। अनि अब हामी पौडी खेलेर जाने हो होइन टक्कसँगले।
एकैछिनमा घेऱ्यो नि त मलाई।
अनि यति ठुल्ठुलो ढुङ्गाहरू पनि छ वरिपरि, एकदम खदम खोलामा एकदम पानी राम्रो छ है। पौडी खेल्ने महानुभावहरू पनि धेरै हुनुहुन्छ। खोलाको पानी हो गाइस, खदम खोलाको खोला। यहाँ चाहिँ हामीले यस्तो दामी बगिरहेको छ पानी है। र र र र र र र र र यसरी पानी सङ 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 झरेको पानीमा चाहिँ हामीले पौडी खेल्यो है। यस्तो ढुङ्गाहरू छ ठुल्ठुलो है। खेलाइ चाहिँ खतरा हुँदैछ यहाँ, झन्डै एक्सिडेन्ट पनि भयो।
भाउजूलाई भनिदिन्छु ल।
हाम्रो मित्र लुङ्गाले पुरा दिनु हुँदैछ यहाँ है खदम खोलामा, खदम खोलामा ल
कहाँ खेलेको?
खतरा। लापा खेल्नु त, लापा लापा खेल्नु न लापा। यस्तो गर्मी मौसममा यस्तो चिसो चिसो पानीमा है जम्पिङ गर्दा त क्या दामी हो। स्विमिङ पुल जानु पर्दैन, तपाईँहरू खदम खोलामा आउनु होला पौडी खेल्नुलाई, पौडी खेल्नुलाई खदम खोलामा आउनु होला, दामी छ। लुङ्गा कस्तो फिलिङ भइरहेछ?
ओ दामी ठुलो ढुङ्गाको है, दामी चिसो चिसो पानी।
दामी छ है है, चिसो चिसो पानी। मुन्नु चाहिँ नमुन्नु है, मुन्नु चाहिँ नमुतौँ है, फेरि पानी खाइन्छ।
कहाँ जान्छ कहाँ जान्छ?
यस्तो छ है यहाँ चाहिँ, यहाँको पानी चाहिँ यसरी झर्छ होइन। यसरी हाम्रो भाइले अब म पनि जान्छु है, अब म पनि कहाँ हुन्छ त्यसरी?
अलिअलि भित्राकै हुनु होला होइन?
अब भाइले दरब खेल्दैछ है, म नि एकछिनमा जान्छु खेल्नलाई। ओ ल ओए खतरा। खदम खोलामा अहिले हामी पौडी खेल्न आइपुगेको छौँ। ठ्याक्क अहिले 12-1 बज्दैछ। हाम्रो भाइहरू पुरा खेलिरहनु भएको छ। कस्तो जाडो छ, कति गहिरो छ
छैन तातो छ दाइ, छैन यति छ, यति छ।
हो? कति कति छ अरे? यति यति छ अरे भाइको, यति यति छ अरे। ए हाम्रो दाइ लुङ्गा, हाम्रो लुङ्गा दाइ डुबिसक्नु भयो।
खुट्टा निकालिकन आउँछ यति।
ढुङ्गो कता गयो? कता गयो त्यो ढुङ्गो? आमामामा, भाइहरूले सानो ढुङ्गो निकालेको छैन त्यहाँ। त्यो ढुङ्गा निकालेर बडी बनाएको अरे भाइहरूले। ल दुईजना भाइहरूले पुरा निकालिराखेको छ यहाँ ढुङ्गा। ऐ आमै, त्यो भाइहरूले यो ढुङ्गो पनि उहाँ बोकेर यो यत्रो ढुङ्गो पनि निकालेको भाइहरूले, यो ढुङ्गा पनि निकालेको भाइहरूले अरे अघि दुईजनाले। बडी सानो सानो छैन भाइहरूको है।
बढी देखिसकिहाल्नु भयो ल।
औ भाइ रहर पुगेन, मेरो पर एकजना भाइ छ रहर पुगेन भन्छ।
यति भयो धेरै भयो क्या।
खोलाको पानी चाहिँ दामी छ है, जे होस्। सर एक ग्रुप यता मासतिर छ, एक ग्रुप यता छ, एक ग्रुप यता छ। हामी पनि छौँ यता होइन, हामी पनि छौँ। ओ आयो आयो आयो, दामी आयो। म चाहिँ अहिले यो खदम खोलामा आइपुगेको छु पौडी खेल्नलाई है। यो चाहिँ खदम खोला भन्दो रहेछ। यहाँ हाम्रो खदम खोला, यहाँ हाम्रो एकजना हाम्रो दाइ पौडी खेल्न आउनुभएको रहेछ। हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार, म कृष्ण तिम्सिना, धरान निवासी।
हजुर, यहाँको बारेमा थोरै, यो खोलाको बारेमा थोरै भनिदिनु न।
यो खोलाको बारेमा भन्नुभन्दा पनि एउटा कुरा म सर्वप्रथम एउटा कुरा जोड्न चाहन्छु।
हजुर
अहिले धरानको अवस्था भनेको काकाकुली अवस्था छ।
हजुर
धरानमा पानीको ठुलो सङ्कट छ। यो खडेरीमा हामीहरूले पानी लगभग चुनावी दौरानमा मात्रै यसो पानी पिए जस्तो अब राजनीतिक दलकोहरूले कोसिस त नगरेको होइन, गरिरहेको, तर स्रोतहरू छैन। त्यसैले गर्दाखेरि हामी नुहाउनुको अभाव, पानीको अभावले गर्दाखेरि आज खदम खोलासम्म आइपुगेका छौँ। यो खदम खोलामा यस्तो थियो रहेछ भनेर मलाई पनि त्यति राम्रो जानकारी थिएन। भाइहरूले जब यो यसरी जाउँ न दाइ यसो रमाइलो गर्न भन्दाखेरि हाम्रो चाहिँ वास्तवमा भन्यो भने यो सबै हाम्रो बिहानको मर्निङ सिफ्टमा खेल्ने फुटसल टिमहरू हो।
हजुर
फुटसल टिम हाम्रो 5-15 फुटसलको एउटा टिमको नामै 5-15 छ।
हजुर
त्यसमा अब लगभग भन्ने हो भने ऊ त्यो लाउने, ऊ त्यो ओरेन्ज कलरको भेस्ट लाउने दाइ अलिकति सिनियर, त्यहाँपछि म लगायती भाइहरू सबै चाहिँ हाम्रो एउटा अब सहपाठी भनौँ न, जुनियरै भए पनि, तर रमाइलो छ भाइहरू।
हजुर।
आज रमाइलो गर्नको लागि निम्ति आएको हामीहरू। त्यसैले यो अब पानीको अभावै भनौँ न, वास्तवमा भन्ने हो भने यति आएर आनन्द लिन पाउनु एकदम गर्वको कुरा, खुसीको कुरा।
जस यो पानी चाहिँ झन् धरानमा भइदिएको भए खानुको लागि पनि एउटा माध्यम बन्थ्यो होइन त?
खानेको लागि पनि हो। लगभग हामीहरूलाई पानीको अभाव अलिक न्यून हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ।
हजुर।
यत्रो खोला बगिरहेको छ यहाँ, मोरङको ठाउँ यो खदम भन्ने खोला बगिरहेको छ। अब यस्तो खडेरीमा पनि धरानमा त अब आगै बल्ला जस्तो भइसक्यो, प्रकृतिले पनि अब ठगी पनि रहेको छ। त्यसैले गर्दाखेरि अब हाम्रो मेयर साहबले कोसिस त गरि नै राख्नु भएको छ, त्यही पनि अब पानी के गर्नु, अब स्रोत साधन सबै मुहानहरू सुकिसकेपछि त उपाय त चल्दैन, वैकल्पिक उपाय त स्रोत ल्याउनु नै भएको होला। त्यसैले अब यो खदम खोला मलाई चाहिँ एकदम राम्रो लाग्यो। आज यहाँ आएर पौडी खेल्यौँ, साथीभाइहरूसँग मनोरञ्जन गऱ्यौँ, यही मजा छ।
Thank you, धन्यवाद। ल अब हामी चाहिँ पौडी सौडी खेलेर भाइहरू निस्किहाल्यो। अब जाडो बाहिर जाडो भएपछि अनि यो टाटो त खतरा रहेछ हौ।
निस्केछ
के को टाटो हो यो?
यो छेपारोको
छेपारोको। अब अर्कोचोटि चाहिँ यहाँ आउँदा मासु लिएर आउनुपर्छ टक्कसँगले।
हात्तीको मासु ल अर्कोचोटि
यस्तो दामी ऊ पल्लोपट्टि खाने हो
हात्तीको मासु अर्कोचोटि आउँदा चाहिँ
हात्तीको मासु मार्छ है फेरि, कानुन लाग्छ है फेरि, कानुन लाग्छ हात्तीको त।
अरू त खाइँदैन।
ए हाँसको, ए हाँसको चाहिँ ल्याउँदा हुन्छ।
किसान बाग
हामी चाहिँ अब खदम खोलामा पौडी खेलिसकियो अरे, अब घर जाने तर्खरमा छौँ।